प्रकृति र मानवीय सभ्यता मिसिएर बस्दछ हिमाल पारीको जिल्ला मनाङ, आफ्नो बेग्लै भूगोल र बेग्लै चिनारी बोकेर। हुन त मनाङ धेरै कुराहरूको लागि प्रख्यात छ। भ्रागा गाउँका ती पुराना गुम्बाहरू जो शान्तिको प्रतीक भइबसेका छन्, बाटाभरि ढुङ्गामा अङ्कुरित पाली भाषाका लवजहरू जसले मानौ मनमस्तिष्कमा ओम मणि पद्मे होम आफै प्रतिध्वनित गराइदिन्छन्। ग्रीन लेकको भद्रपना जसले सबै थकान, सबै चिसोपना बिर्साएर मानिसलाई मोहित पारिदिएको हुन्छ। यी लगायत अरू धेरै कुराहरूले नै मनाङलाई प्रख्यात बनाएको छ। त्यसमाथि नेपाल एर्थ वन्डरको मनाङसँगको नाता छुट्टै छ। मनाङ हाम्रो लागि केवल गन्तव्य मात्र नभएर हृदयको टुक्रा बनेको छ। विन्टर इन मनाङ हाम्रो अहिलेसम्मकै सर्वाधिक रुचाइएको भिडियो मध्येको एक हो। हामी जब मनाङ आएका छौँ, तपाईँ दर्शकहरूबाट अपार माया पाएका छौँ। मनाङमा प्रकृतिको सघनतासँगै आउँछ त्यहाँका मानिसहरूको जीवनशैली। एकातर्फ फस्टाउँदै गएको पर्यटन त अर्कोतर्फ मौसमले लिएर आउने चुनौतीहरूमाझ भेटिन्छन् तिनलाई सहर्ष स्वीकारिदिने हँसिला अनुहारहरू। त्यहाँ भेटिन्छन् नयाँ नयाँ सम्भावना पहिल्याउने र सपना देख्ने कलिला आँखाहरू। त्यसैले हामी यसपालि अरू बेलाको भन्दा एक भिन्न यात्रामा निस्किएका छौँ। यो यात्रा हो नजिकैबाट मनाङलाई आफ्नो नितान्त अवस्थामा निहाल्ने। यो यात्रा हो होन्डा डियोलाई समुद्री सतहबाट 3519 मिटरको उचाइसम्म लैजाने। यो यात्रा हो मनाङको सुन्दरता सँगसँगै चुनौतीहरूसँग पनि परिचित हुने मनाङ अन डियो, जसले समग्रमा मनाङलाई मनाङ जसरी चिनाउने प्रयत्न गरेको छ। हामी तपाईँहरूलाई स्वागत गर्दछौँ यस विशेष एपिसोडमा, जहाँ हामी कहिले नगरेको कुरा गर्ने आँट गर्दैछौँ। गाडीमा नभएर हामी मनाङ स्कुटरमा जाँदैछौँ। यो एउटा चुनौतीपूर्ण कुरा हो, तर त्यस चुनौतीले नयाँ अनुभूति गराउँछ भने आखिर किन पछि हट्ने?
हेलो एभ्रिवान, नमस्ते। My name is Bhandu Bhandari. अनि तिम्रो नाम?
मेरो नाम चाहिँ अभिषेक ढकाल।
अनि योपालि चाहिँ हामी ट्राभल गरिरहेको छौँ मनाङ अन दुईवटा डियो। हामीसँग नयाँ ब्रान्ड न्यू डियोजहरू छ। अनि it's been 7 months of exploring. हामीले डियो चाहिँ धेरै ठाउँमा लिएर गइसकेका छौँ। अनि योपालि चाहिँ हामी अलिकति
हाई एल्टिट्युडमा गएर चाहिँ हाम्रो स्कुटरको एक्सपिरियन्सहरू चाहिँ हामी तपाईँहरूमा जस दिन्छौँ होइन।
सेयर गरिरहेछौँ। अनि हामीले पहिला लोमान्थाङ ग्राजिया गरे जस्तै योपालि चाहिँ मनाङ अन होन्डा डियो गरिरहेछौँ।
जस एक्साइटेड छु दाइ म चाहिँ, किनकि मेरो नि त्यो हाई एल्टिट्युडमा फर्स्ट टाइम हो। अनि जस स्कुटर विथ अब होन्डासँग मनाङ चाहिँ जस रमाइलो लागिरहेको छ दाइ मलाई।
फर्स्ट टाइम हो। रमाइलो हुन्छ होला एक्सपिरियन्स, एकदम एपिक ल्यान्डस्केप्सहरू छ। सो अलिकति स्कुटरमा ट्राभल गर्न मिल्दैन, लङ डिस्टेन्स जान मिल्दैन भन्नेहरूको लागि चाहिँ this is the perfect answer होइन। हामीले स्कुटर भए पनि हामी लङ डिस्टेन्स ट्राभल गर्न मिल्छ। So let's hit the road. अनि हामीसँग चाहिँ योपालि एएससिपी कार रेन्टलको यो गाडी छ है। हामीसँग दाइ हुनुहुन्छ। दाइको नाम के हो?
मेरो कृष्ण।
कृष्ण दाइ हुनुहुन्छ। अनि thanks to उत्सवजी, जसले गर्दाखेरि चाहिँ हामीले यो कार रेन्टललाई लिएर चाहिँ माथि मनाङसम्म गइरहेछौँ। हाम्रो कृष्ण दाइसँग रमाइलो हुनेवाला चाहिँ एक्सपिरियन्स होइन दाइ?
दाईहरू पनि रमाइलो हुनुहुन्छ दाई, दाई।
नाइस मिटिङ you. अनि तपाईँलाई चाहिँ जस्तै ट्राभल गर्ने बेलामा आफ्नो फ्यामिलीलाई होस्, आफूसँग गाडी छैन भने चाहिँ कतै ट्राभल गर्नलाई चाहिँ कार रेन्टल हुनसक्छ, एएसएपी कार रेन्टल छ।
हाम्रो कार एप्स कारबाट।
सो नम्बर हामी यतातिर राखिदिन्छौँ। त्यस अब हामी चाहिँ गाडी लिन्छौँ, दुईवटा स्कुटरमा हामी चाहिँ माथिसम्म जान्छौँ। Let's go.
हामीले नेपालका थुप्रै बाटाहरू स्कुटरमा यसै गरी यात्रा गरेका छौँ, तर यसपालिको गन्तव्य भने बेग्लै छ। होन्डा डियोलाई मनाङसम्म लैजानु मात्र नै ठूलो कुरा हो। हुन त हामीलाई जस्तो यसको क्षमता अरू कसलाई थाहा होला र? यस साधनमाथि त्यही विश्वास र भरोसाका साथ हामी यस यात्रामा निस्किएका थियौँ।
If you just look through the scintillating door, you're gonna see me there, just sitting on my own, I hear the people laugh, but I just check my clock.
So ल अब हामी चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। 77 किलोमिटर चाहिँ हाम्रोमा अफिसबाट
काठमाडौँबाट चाहिँ 77 किलोमिटर ट्राभल गरेर अहिले हामी यहाँ आइपुग्यौँ है। अनि हामी खाना खान लाग्छौँ। अनि योपालि चाहिँ हामीले नयाँ बाटो लियौँ क्या, हामीले सीतापाइलाबाट रामकोट हुँदै धार्के निस्क्यौँ है, धार्के निस्क्यौँ, जुनमा चाहिँ तपाईँले अफरोड स्किप गर्न मिल्छ।
रामकोट हुँदै दार्जिलिङ
सो यो चाहिँ मेरो फर्स्ट टाइम थियो यो बाटो यसरी ट्राभल गरेको। त्यस तपाईँले भनौँ न त्यो नौबिसेको बाटो, त्यो एकदमै त्यो ओह्रालो बाटो क्या, त्यो अफरोड बाटो एकदमै टनलको बाटो स्किप हुन्छ।
ओह्रालो थियो, अफरोड त जामहरू पनि स्किप हुन्छ।
अनि अब चाहिँ हामी खाना खान लाग्छौँ। आजको हाम्रो डेस्टिनेसन कहाँसम्म हो?
आज चाहिँ हामी बेसी सहरसम्म पुग्छौँ अनि यहाँबाट चाहिँ बेसी सहर 108 किलोमिटर रहेछ। सो अब यहाँ खानासाना खाने अनि जाने हो। सो अब यो स्कुटरको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म आउने बेलामा चाहिँ राम्रै एक्सपिरियन्स भइरहेछ।
भोक लाग्यो भइरहेछ।
अझ हामी जामसाम नपरिकन आयौँ, सर कुदाएर आउँदा चाहिँ लास्टै रमाइलो भइरहेछ त यो उत्योमा चाहिँ।
अब चाहिँ यहाँदेखि माथि अब हामी बेसर पुग्छौँ। भोलिदेखि चाहिँ अझ अलिक कठिन यात्रा सुरु हुन्छ।
त्यही हो ल, अब खाना खाऊँ खाना खाऊँ।
I got this feeling I can't describe. There's magic in the air, the world has come alive. And when I see you,
हो रहेछ, यात्राको मोहकता त्यसको गन्तव्यमा मात्र नभएर बाटोमा पनि हुँदो रहेछ। जाडोको मौसम सुरु भएसँगै मानिसहरूको दिनचर्यामा आएको बदलाव देख्न सकिन्थ्यो। कठ्याङ्ग्रिएका मनहरूले केही न्यानो खोजे जस्तो। यो मौसम धमाधम धान भित्र्याउने मौसम हो। खेतहरू नयाँ अन्नबाली रोप्नका लागि तयार पारिएको थियो। यहाँ मौसम फेरिएसँगै फेरिन्छ यहाँको जीवन पनि, तर तिनलाई स्वीकारेर बाँच्ने आदत झैँ भएको छ, सायद अभाव अभावमा नै।
Nowhere into my life, you walked in and you opened my eyes. Can't believe this could happen to me. Yeah. You came crashing in out of nowhere. All this love is straight out of nowhere. Out of nowhere. Out of nowhere. I've never fallen in love so deep. I run, I trip, I fall.
So ल अब हामी चाहिँ अहिले डुम्रे आइपुगेका छौँ। हाम्रो खाना खाइसकेपछि चाहिँ 60 किलोमिटरको राइडमा चाहिँ हामी डुम्रे आइपुगेका छौँ। तपाईँहरू त्यो मेन रोडको सिधा जानुभयो भने चाहिँ पोखरा पुग्नुहुन्छ र मुगलिनबाट आउँदा आउँदै राइट लाग्नुभयो भने चाहिँ हाम्रो यता डुम्रे हुँदै बेसी सहर हुँदै हामी मनाङ पुग्छौँ। सो ल अब आजको स्टे चाहिँ हाम्रो बेसी सहर हुन्छ होला। आज हामी पुग्ने नै बेसी सहरसम्म हो। र रोडको कुरा गर्दाखेरि चाहिँ मुगलिन पछिको बाटोहरू चाहिँ लगभग बनि नै रहेछ होइन, अन्डर कन्स्ट्रक्सनमा छ। सो त्यो बाटो पनि राम्रै छ। सो ल अब हामी चाहिँ यहाँ एकछिन के के हुन्छ बिरोलहरू खिच्छौँ अनि त्यसपछि बेसी सहर जान्छौँ है त।
डुम्रे पश्चात दायाँ मोडेर हामी मध्य नेपालको तनहुँ जिल्ला प्रवेश गरेका थियौँ। बाटो फराकिलो र राम्रो रहेको थियो। त्यतिखेर दिनभरि भौतारिएका चराहरू फर्किने समय अर्थात् घाम ढल्ने समय भइरहेको थियो। तनहुँ पश्चात हामी प्रवेश गर्यौँ लमजुङ जिल्ला र त्यहाँ रहेको एक व्यस्त र चलायमान ठाउँ बेसी सहर हाम्रो त्यस दिनको लागि गन्तव्य बन्न पुग्यो।
भर्खरै अहिले हामी बेसर आइपुग्यौँ है, गेटवे हिमालय रिजोर्ट बेसरमा। काठमाडौँबाट 180 किलोमिटर यात्रापछि चाहिँ अहिले हामी यहाँ आइरहेछौँ। तपाईँहरू मनाङ गइरहनु भएको छ, ट्रेकमा गइरहनु भएको छ भने this might be the best option for you है। हामी पहिला पनि एकचोटि आएको थियौँ यहाँ, it's been like 2 years now. अनि अब भोलि चाहिँ हामी यहाँदेखि चामेसम्म जान्छौँ। चाहिँ अब हामी यहाँ डिनर गर्छौँ, त्यसपछि आज will rest, त्यसपछि see you in the morning. Good night, see you, bye bye.
बेसी सहरको होटल गेटवे हिमालयमा हामी हाम्रो पहिलो दिन बिताइरहेका थियौँ। होटलको तातो खाना र न्यानोपनले जाडोसँग जुझ्ने क्षमता दिलाएको थियो। आँखी झ्यालबाट हिमाल चियाइरहेको अवस्थामा बेसी सहर बिउजिएको थियो। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर 127.64 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सदरमुकाम हुनुको जिम्मेवारी बोकेर त्यहाँका मानिसहरूको आड अनि भरोसा बन्दै सुविधाहरू सँगालेर सधैँ व्यस्त, सधैँ चलायमान रहन्छ पहाडी जिल्लाको सहर बेसी सहर।
ए कहाँको बल? ल है त म हान्छु है, बिस्तारी म हान्छु ल। ला बाङ्गो गयो, नाइस।
I really should have gone, because something could really happen.
विगतका थुप्रै वर्षहरूदेखि बेसी सहरमा रहेको गेटवे हिमालय तिलिचो ताल र अन्नपूर्ण सर्किट पदयात्रा गर्नेहरूका लागि आराम गर्ने उपयुक्त ठाउँ हुँदै आएको छ। त्यहाँको गुणस्तरीय आतिथ्य पश्चात अब हामी दोस्रो दिनको यात्राको लागि तयार हुने तर्खरमा थियौँ।
Only God knows.
ल शुभ प्रभात सबैजनालाई। आज चाहिँ हाम्रो दोस्रो दिन है त, day 2 of our travel. अनि आज चाहिँ हामी उता मनाङ चामेसम्म जान्छौँ होला, चामेभन्दा अझै माथि भ्राताङसम्म जान सक्छौँ, we don't know. अनि हिजो यहाँ हामी गेटवे हिमाल रिजोर्टमा आयौँ, बस्यौँ, रमाइलो एक्सपिरियन्स भयो होइन। जस भनौँ न अब बिहान उठ्यो, अहिले हिमाल पुरै टक्रक्क खुल्या छ, जस राम्रो राम्रो देखाएको छ बेस सर होइन। अनि अब चाहिँ अहिले हामी यहाँ प्याकिङ गर्दैछौँ, केटाहरू यहाँ आइसक्यो है। के कस्तो भइरहेछ गाइस?
जाने हो अब।
जाने हो? हाम्रो दाइ हुनुहुन्छ यहाँ। दाइ तपाईँलाई कस्तो लागिरहेछ ल?
एकदम ठिक छ, रमाइलो भइरहेछ।
कस्तो यात्रा, हामीसँग यात्रा कस्तो भइरहेछ ल भन्नु।
एकदम रमाइलो दाइहरू, एकदम रमाइलो हुनुभएको छ।
दाइको मनाङ कतिचोटि भयो योपालि? यो
मेरो त लगभग 37 चोटि भयो दाइ, 37 38 चोटि भइसक्यो।
37 चोटि मनाङ गरिसक्नु दाइ, यही सिजन होइन दाइ?
यही सिजन खैरेहरूमा नेपाली फर्स्टचोटि।
खैरेहरू मात्रै, हामी मात्रै नेपाली ट्रिप, नेपाली फर्स्ट होइन। यस यो सिजनमा दाइले 37 टाइम्स मनाङ अपडाउन गरिसक्यो, हामीसँग गएर 40 हुन्छ, 40 हुन्छ, 40 चोटि मनाङ गइसक्नु दाइ होइन। अब त्यही अब अगाडि हामी जान्छौँ, केही खान्छौँ, त्यसपछि आज हाम्रो चामे पुगिन्छ बेलुका?
पुगिन्छ।
पुगिन्छ? ल दाइ ल, let's go. के हुँदैछ एफपिभी पाइलट ल भन्दै?
उडाउन पाएको छैन, आज चाहिँ उडाएको उडायो।
हिजो उडाउनु पाएन नि त, हिजो जहिले रेगुलर बाटो हो, टनलमा एफपिभी हान्ने, टनलमा एफपिभी हान्ने।
सधैँको रेगुलर बाटो हो, आज टनलमा हान्ने
बल हान्नु पऱ्यो है हिजोको भन्दा।
बल हुन्छ।
आज चाहिँ म गाडीमा बस्नेवाला छु एकछिन होइन, केटाहरू स्कुटर चलाउँछ आज यहाँदेखि।
दाइले आज मजा आउनेवाला छ।
यस,
I wanna wander out of the valley where the river takes us far away from home. Time to ponder in the fields around me, where there's nothing but the breeze and the great unknown.
होन्डासँगै अर्को बिर्सिनै नहुने हाम्रो सहयात्री भनेको एएसएबीको जीप हो। स्कुटर अगाडि अगाडि र जीप पछाडि पछाडि गर्दै यात्रा गर्दा हामीले सुरक्षित महसुस गरिरहेका थियौँ। हामीले रिसोर्टबाट थोरै अगाडि बजारमा पुगेर नास्ता गऱ्यौँ। घामको उज्यालो फैलिएसँगै हामीले बेसी सहरलाई पछाडि छोडिसकेका थियौँ। यात्रा गर्दै गर्दा लमजुङको त्यस भूगोलले धेरै थरीका कथाहरू बोल्छ जस्तो लागिरहेको थियो। घामका कथा, छायाका कथा, नदीनाला, रुख अनि वातावरणका कथा। तिनका भावुकता र भाषालाई बुझ्न सक्ने भएको भए सायद हामीलाई त्यहाँ कुनै किताबको आवश्यकता पर्ने थिएन होला।
Through the night that burn like me for you, covered in wonder, sweet in the silence. Oh, we'll keep running, we'll keep running. Leave your worries and your suitcase. Oh, you don't need nothing but you. No, so don't throw your hopes down a wishing well. It's your heart's desire carry you. Come and sail with me.
कताबाट आउनुभएको त यहाँहरू?
हामी काठमाडौँबाट दाइ।
पहाडतिर होइन। यो पनि कति राम्रो, यो कहाँ बनाएर रहेछ भन्छ। हामीले यो वीरगन्जमा सप्लाई गर्छ यो प्लाई बनाउनलाई। हजुर, यो वाटरप्रुफ प्लाई बनाएर आउँछ, अब साधारण प्लाई पनि बनाएर आउँछ। हामी यो चाहिँ माथि यो डाँडा पछाडिबाट लिएर आएको।
From someone else. Why is it so hard to hold on to? Maybe I'm obsessed with a hurried rush. Whenever I slow down, I'm gonna trust myself, love myself, believe in myself like I used to, like I used to.
हिमाली क्षेत्रको नजिक रहेको लमजुङ जिल्ला आफैमा पनि पर्यटकीय गन्तव्य हो। हरियाली व्याप्त यस ठाउँलाई प्रकृतिका विविध तत्त्वहरूले श्रृङ्गारेका छन्। साथै सांस्कृतिक दृष्टिकोणबाट पनि लमजुङ उत्तिकै धनी देखिन्छ। गुरुङ जातिको बाहुल्यता रहेको लमजुङ गुरुङ सभ्यता र संस्कृति झल्काउने घले गाउँको लागि पनि चिनिने गरेको छ।
Getting out of this small town.
Hang a sign, this heart is closed. Time to hit the open road. I'm giving up on settling down. I've been left at the altar, been left at the
भर्खरै हामी जगत भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 1320 मिटर अफ सी लेभल हो। यहाँ चाहिँ हामी खाना खानलाई रोकिरहेको छौँ। अनि अब के छ अब भन्दा कस्तो भयो राइड?
हाम्रो बेसी सहर पछिको चाहिँ बाटोहरू लगभग अफ नै छ होइन। अनि त्यो बाटोहरूमा चाहिँ हामीले जे होस् स्कुटर मजाले नै ल्यायौँ, त्यस्तो खासै गाह्रो त भएन। अब अफ रोड हो, अलिअलि त भइहाल्छ होइन।
यही त एक्सपिरियन्स हो, ह्यान्डलिङ पनि राम्रो छ त्यसको,
ह्यान्डलिङहरू पनि एकदम स्मुथ नै छ होइन। अनि त्यसपछि जे होस् त्यो सक्सनहरू पनि जे के अरे ए सरी त्यो सस्पेन्सनहरू पनि जस राम्रो लाग्यो दाइ।
सस्पेन्सन
त्यो किन ठुल्ठुलो ढुङ्गा छ नि त अब त, अनि त्यसमा पनि जस मजाले गइरहेको थियो, जस राम्रो एक्सपिरियन्स भइरहेको छ यहाँसम्मको चाहिँ।
हो। अनि यहाँ जगत पछाडि अगाडि च्याम्चे आउँछ, त्यसपछि हामी मनाङ जिल्ला प्रवेश गर्छौँ, ताल गाउँ आउँछ, ताल पछाडि चाहिँ आज हामी चामे गरेर बस्छौँ होला। अब हामी खाना खान्छौँ। अब के बनाउनु भएको छ हेरौँ, अब किचनभित्र हेरौँ है त के छ।
खाना let's go जाउँ।
मोमो, आम्मा मोमो पाउँछ यहाँ? हँ, मोमो पाउँछ? कस्तो छ, कस्तो लागिरहेछ? मिठो मिठो छ? यसै गरिदिनु रहेछ। Thumbs up. Yes, thumbs up from सानो मोमो इटर।
क्युट क्युट यो नाइस। दाइ के के पाकेछ हाम्रो यहाँ खानाहरू?
खाना टमाटरको अचार पाक्यो, साग पाक्यो, अनि आलु के पोटेटो पाकेछ, मासु पाकेछ, खाना पाकेछ।
ल भनिदिनु। वाह, हजुर हजुर, खाना पाकेछ, मिठो हुन्छ जस्तो छ हेर्दाखेरि।
किन हजुर कुनै कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन, पाक्न त पाकेछ।
ल ठिक छ ठिक छ, यस्तो दुःख गऱ्यो भने मिठो हुन्छ होइन। ल अब हालिदिनु होइन, हामी झापझुप खाइहाल्छौँ है त।
हजुर हजुर, हस् हुन्छ बाबु, हुन्छ।
ल
मिठो।
I saw you under a tall pine tree. Had your head up in the clouds, reading Agatha Christie with an ice cold drink sitting at your feet. You did not need me then, but I said, darling.
नभन्दै हामीले त्यहाँ गुरुङ संस्कृतिलाई नजिकैबाट निहाल्ने अवसर पाएका थियौँ। झ्याउरे शैलीको नाचगान र रमाइलोमा युवाहरू पनि उत्तिकै संलग्न भएको देख्दा हामीलाई असाध्यै खुसी लागिरहेको थियो। सङ्गीत, नृत्य र कलाले मानिसलाई झनै एकजुट बनाउँछ भन्ने कुराको यो एकदमै सुन्दर उदाहरण रहेको थियो।
यो तपाईँहरूको यो खासमा के भइरह, बिहाको लागि रमाइलो गरिरहनु भयो? ए यो के हो भर्खर तपाईँहरूले डान्स गर्नुभयो, के डान्स भन्छ यसलाई थाहा छैन? झ्याउरे हो यताको। बिहा भएर तपाईँहरूले यस्तो अब रमाइलो गरिदिनुहुन्छ होइन त? ए सहयोग जस्तो अब ठिक छ। हजुर।
Pines in Tennessee, I ain't the man I thought I'd be.
सम्भार नगरिएको र ढुङ्गाले भरिएको कच्ची अफ-रोड त्यहाँबाट सुरु भएको थियो। होन्डाको जादु केवल सहरको चिल्लो बाटोमा मात्र नभएर त्यस्तो बिग्रिएको बाटोमा पनि प्रभावकारी रहेको थियो।
To still be alone, and we ain't happy ever after.
यो ठाउँको नाम चाहिँ च्याम्चे हो। हामी खाना खाएर भर्खर अराउन्ड 10 मिनट हुनेपर्छ यहाँ आइपुग्यौँ। म चाहिँ पहिला नै आएको थिएँ यो ठाउँ, सो मलाई थाहा छ यो ठाउँको बारेमा।
झरनाको नाम चाहिँ बुङ, बुङ झरना।
Yes yes yes, enjoy the Bung Jharna and Chamje.
enjoy. ल।
झरनाको बहावले गुन्जायमान भएको वातावरणमा हामीले केही आनन्दीका सुस्केराहरू लियौँ। आँखा बन्द गरेर त्यही प्रकृतिमा समाहित भएको महसुस गरी हेऱ्यौँ।
They flow like the Mississippi. You find a girl and get married before you're 20.
Where from?
From Belgium.
From Belgium.
Yes.
So you are going Manang?
Tarapani.
Tarapani?
Yes.
Only there?
Yeah, and then back. No, and then we're gonna do the circle.
How was the road? What about the road? Yeah, it's good.
It was good. Beautiful. Interesting. Interesting.
Okay. So you are enjoying your journey, your travel?
Yes, very much.
You are the only one?
Yeah. With Vishnu.
Solo? Hello, Dai.
Hello, namaste.
So enjoy.
Yes, thank you.
मर्स्याङ्दी नदीको बहावमा च्याम्चे गाउँ सदाबहार सङ्गीतमय रहन्छ। च्याम्चेबाट थोरै अगाडि जान साथ मनाङ यात्रा गर्दा बाटोमा पर्ने अर्को प्रख्यात झरना अक्टोपस झरना देखिन्छ।
We're too old to still be alone, and we ain't happy ever after all. No, I'm just saying it wouldn't be as bad as we made it out. Staying in our hometown, yeah, in our hometown.
Hello everyone, अहिले भर्खरै हामी एउटा पुलमा आइपुग्यौँ है। यो पुल चाहिँ यतापट्टि लमजुङ हो, उतातिर चाहिँ हाम्रो मनाङ हो है। मर्स्याङ्दी गाउँपालिका लमजुङ हो यतातिर चाहिँ। यहाँदेखि चाहिँ हाम्रो मनाङ सुरु हुन्छ। यहाँदेखि अब अगाडि ताल गाउँ आउँछ, सुरुमा ताल मनाङ, त्यसपछि आजको हाम्रो डेस्टिनेसन चामे हो, तपाईँलाई थाहा छँदैछ। So this is the bridge है त, यहाँबाट चाहिँ उता मनाङ हो। So welcome to Manang.
Baby, why you leaving me? Baby, what you dumping me for? Is it because of him? Is it because of me? Won't you tell me, baby? Don't you leave?
Manang जाने बाटोमै ताल गाउँ पर्दछ। कञ्चन मर्स्याङ्दी नदी यस गाउँको छेउबाट बग्ने गर्दछिन्। ताल गाउँले पर्यटकहरू पाहुनाको रूपमा हासिल गर्दछ। त्यसैले त्यहाँ विश्राम गर्न र बास बस्नको लागि प्रशस्तै होटलहरू छन्।
When you gonna come back? My heart is just blue black.
मेरो नाम भोटु हो, म मनाङमा बस्छु, मनाङ जिल्लामा।
With you and me, baby, it could have been so right. Baby, why you leaving me? Baby.
भर्खरै हामी चामे आइपुग्यौँ। ठाउँको हाइट चाहिँ कति हो भन्देऊ?
2640 हो।
हो, 2640 मिटर छ। अनि कति चिसो छ है?
चिसो चाहिँ एकदमै छ होइन। अब दुईवटा पन्जा लगाइरहेको छु, त्यहाँदेखि चिसो भइरहेछ। आएर जो चलाएर आउँदाखेरि पनि खुट्टाहरूमा पुरै हावा छिरेर खुट्टा पुरै जमिरहेछ। अनि बाटो पनि त्यस्तै नै छ होइन।
अफ रोड छ एकदमै एकदमै।
पानी सानी अब यहाँ कता कताबाट झर्ना सर्ना झरेर हुने रहेछ, पानी सानी हुन्छ। अनि त्यसले गर्दा बाइकहरू चिप्लिने, स्कुटरहरू चिप्लिने नि भइरहँदो रहेछ। सो चिसो छ अति नै यहाँ चामी चाहिँ जे होस्।
अहिले विन्टर पनि लाग्न लाग्यो। अहिले चाहिँ हामी मङ्सिर अन्तिमतिर छौँ होइन, मङ्सिरको अन्तिमतिर छौँ।
मङ्सिर अन्तिमतिर छौँ।
अनि अब पुस लाग्छ, पुस एकदम जाडो हुनेवाला छ। हात धेरै हल्लायो, अब धेरै चिसो भएर अहिले धेरै हात हल्लाइरहेछ।
तातो चाहिरहेको कि।
अनि अब अहिले हामी यहाँ होटेल नुर्बु लिङ गेस्ट हाउसमा छौँ, चामेको नुर्पु लिङ गेस्ट हाउसमा छौँ है। अनि यहाँ दिदीसँग हामीले कुरा गऱ्यौँ। यहाँ चाहिँ एकदमै त्यस खाना बस्नु राम्रो छ यहाँ है। अनि भोलि चाहिँ हामी उता मनाङसम्म पुग्छौँ। अनि अब के छ, अब खाना खाने, सुत्ने, तातो खाने?
तातो खाने चिया भनेको छौँ, चियाहरू खान्छौँ, एकछिन तातो हुन्छौँ, अनि त्यसपछि तातो भएर सुत्ने, अनि हामी बिहान भेट्छौँ।
ल ल
ल गुड नाइट है त।
दिदी, के छ खबर?
एकदम
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ पासाङ लमु लामा हो।
पासाङ लामु लामा।
हजुर, तर पुष्पा भनेपछि सबैले चिन्छ, पासाङ लमु भनेपछि चिन्दैन।
ए हो।
हजुर,
अनि के छ दिदी, अझै के सिजन लागिरहेछ? सिजन के हो अहिले?
अहिले सिजन अलि कम टाइम हो, अब मेन सिजन हाई सिजन चाहिँ सिद्धिएको, अहिले चाहिँ अलि लो, अब दुई चारजना खर्च।
ए अनि के भन्छ, कति कति जाडो हो दिदी यस्तो? आम्मो के हो?
अब हिमाल त हो, अनि हिमाल पारीको जिल्ला भनेर चिन्छ, मनाङ हो। अनि हेर्नु त हामी कत्रो ठुलो ज्याकेट लगाएछ, टोपी लगाएछ, जुत्ता लगाएछ, अझै चिसो भए।
हो है। अनि के छ हाम्रो आज के बनाइरहनु भएको छ तपाईँले?
तपाईँहरूको
अहिले के बनिरहेछ?
लागि अब पाक्दैछ दाल तरकारी, के खानुहुन्छ? हाम्रो मनाङको खाना ढिँडो फापर के खानुहुन्छ? अब तपाईँहरूलाई के इच्छा लाग्छ त्यो बन्छ। यो चाहिँ कालो चिया, हजुर, ल्वाङ सुकुमेरी सबै दालचिनी मिसिएको।
मरिच।
अनि यो दुईवटा चाहिँ कालो कफी, तपाईँहरूले यो कफी हो है, यो कफी हो, यो चिया।
जाडोमा तातो चिया सही हो। This feels like heaven.
Heaven is myth दाइ, heaven is myth,
यो त
तर heaven is myth.
Nepal is real.
Nepal is real. ल cheers.
तपाईँ चिया कि कफी?
ल cheers, cheers, ल ल cheers, अभि cheers.
चामेमा हामी नोर्पुलिङ गेस्ट हाउसमा बसेका थियौँ। त्यहाँको दिदीले हामीलाई आफ्नै घर जसरी स्वागत सत्कार गरिदिनु भयो। दिनभरिको थकान र चिसोपनाले त्यहाँ केही राहत पाएका थियौँ।
Peace and moving every couple years, packing up and finding a new home. There's a beauty in the anonymity it brings.
हिमालहरूको मध्यस्थमा बिउजिएको थियो चामे, जो मनाङ जिल्लाको सदरमुकाम हो।
Kitchen I just
आस्थाको सुगन्ध मानौ त्यहाँको हावामा नै भेटिएको थियो।
all my friends have stopped inviting me to where they are, figuring I'll just be on the road.
वरिपरिका गाउँहरूमा नपाउने सुविधा चामेले सुनिश्चित गर्ने गरेको छ। त्यही भएर मनाङका मानिसहरूका लागि चामे जरुरी छ।
It's not that they're wrong,
त्यहाँ आफू र आफ्ना मागहरूका निम्ति सङ्घर्ष त थियो नै, तर त्यहाँ सङ्घर्ष थियो मौसमप्रति र भूगोलप्रति। एक सदाबहार सङ्घर्ष र त्यसमा फुल्दै गरेको जीवनहरू देख्न सकिन्थ्यो, जसले कलिलै उमेरमा यथार्थ बोध गरिसकेका हुँदा हुन्, जसले स्वयं जिन्दगीको विश्वविद्यालयबाट दीक्षान्त हासिल गरेका हुँदा हुन्।
तिमी कहाँ जङ्गल जानलाई ढिला भइसक्यो भने होइन? कहाँ पुग्नुपर्छ तिम्रो जङ्गल?
यता माथि।
कति टाइम लाग्छ?
यहाँबाट 15-20 मिनट।
हो, त्यहाँ के गर्नु जानला तिम्रो यो पुरै खानाहरू कि खाजाहरू के हो यो?
यो दाल।
दाल?
दाउरा टिप्ने।
ए दाउरा टिप्ने? तिमीले नि दाउरा टिप्छौ?
बोक्छ मैले चाहिँ।
ए बोक्ने मात्र अहिले चाहिँ?
There are mornings I wake up and don't know where I am. Another city I'll be leaving soon. But in between the planes and cars are strangers who became a part of all the homes I'm building on the move. We're all told that life's a game of compromise. And in many ways
Good morning everyone, एकदम चिसो छ। अहिले हामी चामेमा छौँ, 2640 meter of sea level. Wild चिसो छ। अघि भर्खर मुखसुख धुँदाखेरि अति चिसो पानी आएको थियो होइन, माइनसमा छ टेम्परेचर। बिहान बेलुका त्यस्तै हुने रहेछ। हिमालहरू झलमल्ल वरिपरि ट्याक्क खुल्या छ। जस विन्टरमा ट्राभल गर्दा एउटा बेस्ट पार्ट भनेको चाहिँ तपाईँले हिमाल 100% देख्नुहुन्छ, जस प्रायः देख्नुहुन्छ, हिउँलाई हिउँ परेन भने देख्नुहुन्छ है तपाईँले है। अनि चामेको हामी निरपुलिङ गेस्ट हाउसमा बसेको थियौँ हिजो आएर, एकदम राम्रो भयो स्लिप होइन। अनि यहाँदेखि अब हामी अगाडि मनाङ गएर बस्छौँ आज चाहिँ। अनि बिचमा चाहिँ हामी एग्रो फार्ममा गएर ब्रेकफास्ट खान्छौँ। त्यहाँ पनि एकदम राम्रो ठाउँ छ, एप्पल फार्म हो त्यहाँ चाहिँ है। Nepal 8th wonder here at Chame.
I've tried over and over to be happy again, but I can't seem to get over.
सबैजना राम्रोसँग भिडियो बनाउनुहोस्, धन्यवाद। खुसी लाग्यो, भेट भयो हाम्रो एक नेपाल 800लाई।
Can't seem to have an appetite for getting up out the door.
मेरो यहाँ चामेको हाइट चाहिँ 2060 छ र मेरो हाइट चाहिँ 5.4 छ।
And I start to feel better, maybe I can change. And I realize it's not so bad once I get out of my head. I'll get my shit together one of these days.
चिसो भए तापनि हाम्रो अघिल्लो दिनको बसाई नुर्पुलिङ गेस्ट हाउसमा अत्यन्तै आरामदायी भएको थियो। अब फेरि पालो भएको थियो त्यस ठाउँलाई पनि बिदा मागेर अघि बढ्ने। घामले अलिकति चिहाएसँगै हामी चामेबाट निस्केका थियौँ। बाटो उस्तै अप्ठ्यारो थियो, तर त्यसलाई डटेर होन्डा डियोले सामना गरिरह्यो।
माथि हो। अनि कहाँ हिँड्ने अहिले? यहाँको हो। तिम्रो एउटा फोटो खिचिदिउँ तिमी मात्र हुन्छ।
हिमाली भेगका हामी पाहुना मात्र नथियौँ। जे सुन्दर लाग्छ त्यसलाई सतह सतहमा नै सुन्दर भनिदिन्थ्यौँ, जे देख्थ्यौँ त्यसलाई नौलो भनिदिन्थ्यौँ। हुन पनि पाहुनाहरूलाई त्यहाँको दुःख कसले देखाओस्। त्यही पनि यसरी स्कुटरमा यात्रा गर्दा नजिकैबाट निहाल्न भने सकिने रहेछ। यसले हृदयमा छुट्टै भावुकता र छुट्टै आत्मीयता उत्पन्न गराइरहेको थियो।
And I'll find a way to be okay when the world falls down on me. I'm gonna leave this place for another state where I can finally be free. I gotta believe that I'll get my shit together one of these days, and I'll start to feel better. And I'll realize it's not so bad once I get
अहिले भर्खरै हामी यहाँ एग्रो फार्म हाउस आइपुग्यौँ है। यो चाहिँ भ्राटाङ भन्ने ठाउँमा पर्छ। यो ठाउँको हाइट चाहिँ 2920 meters of sea level हो।
अनि यहाँ चाहिँ भनौँ न यस्तो एपिक फार्म हाउस छ क्या, यहाँ चाहिँ तपाईँले आफ्नो आफ्नो भित्र अति बबाल फेसिलिटिज छ, दामी रुम्सहरू छ, खानालाई एकदम राम्रो ठाउँ छ है। अनि पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ एप्पलको जुसहरू खाथ्यौँ भने अहिले चाहिँ मनाङ भ्याली वाइन भनेर चाहिँ यहाँ साइडमा छ। अब हामी यहाँ चाहिँ अब ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि हामी अगाडि मनाङतिर लाग्छौँ। एकदमै भोक लागेको छ यार। So enjoy the place. I think this is तपाईँको लागि पर्फेक्ट अप्सन हुनसक्छ यो बाटोमा हिँड्दाखेरि है, मनाङसम्म जाने बेलामा।
मनाङको भ्राताङमा पनि ठूलो लागतमा स्याउ खेती गरिँदो रहेछ। स्याउ फल्नको निम्ति त्यहाँ उपयुक्त वातावरण रहेको छ। साथै स्याउ मात्र नभएर त्यसको जुस र वाइन पनि बनाएर बेचिने हुँदा हामी त्यस प्रयासलाई देखेर खुसी भएका थियौँ।
Nice.
Welcome to Bhratang once again.
Thank you so much, thank you so much दाइ। सम्राट दाइ हो उहाँ चाहिँ, त्यस भएको हो यो ठाउँ है।
नमस्ते।
भनिदिनु दाइ।
ए ल, अहिले तपाईँहरूलाई मैले स्पेसल एप्पल, हाम्रो स्याउबारीको स्पेसल ब्रेकफास्ट राखेको छ होइन। हाम्रो एप्पल जुस, एप्पल मफिन, अन्डाहरू छ है। अनि तपाईँहरू स्याउबारी पनि घुम्नु है, स्याउ राखेको छ, रुखमा टिपेर खानु।
हजुर, मनाङ भ्यालीको वाइन यहीँबाट सुरु भयो है।
हजुर, वाइनरी यहीँ हो। हजुर हुन्छ, त्यो पनि देखाइदिन्छु म ब्रेकफास्ट खाएपछि।
ए त्यही त, हुन्छ। के छ दाइ यहाँभित्र के छ?
यहाँ चाहिँ अब पुरी छ हाम्रो होइन, तातो तातो पुरी छ, तरकारी, अन्डा, मफिन, जुस है।
ओ यस दाइ, सही हो। बिहानदेखि खाएको छैन, यति धेरै खाजा हाम्रो अगाडि छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले होइन। तरकारी छ होइन, मफिन छ, अन्डा छ, सब कुरा छ यहाँ। Thanks to दाइ। यो चाहिँ हाम्रो एप्पल जुस पहिला लोकल यसरी लाइक this
एप्पल जुस
nice छ एकदमै, लास्ट नाइस छ, लास्टै नाइस छ क्या।
दामी छ।
लास्ट दामी रहेछ यार, वाह।
फ्रेसली मेड जुस हो यो, फ्रेसली मेड जुस यहाँको। म अलिकति टुर दिन्छु ल, यस्तो एपिक ठाउँ छ, पछाडि आऊ त यहाँ मेरो पछाडि ल, के हो यतिकै। सो हामीसँग यहाँ we have the pool here, यहाँ गेम खेल्न मिल्छ। एम्बियन्स हेर्नु यस्तो राम्रो, लाइटिङ साइटिङ सबै बवाल छ है। यता ऐना भयो, एकदम भाइबमा गर्नु मिल्छ। This is reception, we have the clocks यता वरिपरि होइन। यस्तो होइन, this looks like we are in Kathmandu क्या, ठमेलमा छौँ हामी, त्यस्तो बवाल छ। यस्तो look at this, come on this side, this is the yak. त्यसपछि this is the place ambience हेर्नु यहाँ बस्ने केटा चेस खेल्छ एकछिनमा। त्यस अति एपिक भाइब छ क्या, माथि तल होइन। This looks like के भन्ने, this is vintage thing होइन, अति न्यू। यस्तो ठाउँमा आएर 2900 मिटर्समा यस्तो सुविधा, यस्तो बवाल एम्बियन्स तपाईँले कहाँ पाउनुहुन्छ भने अग्रम मनाङ। चियर्स, भोक लागेको छ लास्ट टाइम।
Daddy didn't raise no fool, wouldn't let her date a boy till he taught her how to shoot. Daddy didn't play no games, wouldn't let her trade her name for a fake I do.
Manang जिल्ला आफैमा एउटा विकट जिल्ला हो। बाटोको जीर्णताले गर्दा धेरै थरीका सुविधाहरू त्यहाँसम्म पुग्न समय लाग्छ। तर पनि सम्भावनालाई देखेर मानिसहरूले गरेको आँट र हिम्मतले हामीलाई सधैँ हौसला प्रदान गरिरहन्छ, साबित गरिदिन्छ कि असम्भव जस्तो केही पनि छैन।
Standing all alone at the altar, Daddy's daughter got a Smith and Wesson pistol that her daddy bought her hidden in a gutter, and she ain't afraid to use it. It's up to you, are you gonna be blood or just blood in the water? 'Cause she can't help but doing what her daddy taught, and she's her daddy's daughter.
मनाङको सुन्दरता भन्नु नै त्यहाँको फुस्रोपनमा छ। कुनै बेला जङ्गल नै जङ्गलले ढाकेको क्षेत्रमा यात्रा गर्ने हामी यसरी पातलो वनस्पति हुँदाहुँदै पनि हामीले त्यहाँ बेग्लै किसिमको सुन्दरता भेटेका थियौँ। ती दृश्यहरू कस्ता थिए भन्दा मानौ मनाङ आफूले आफूलाई तयार पार्दैछ हिउँ पर्ने समयको लागि। तर हिउँ नहुँदाको मनाङ पनि आफैमा अलौकिक रहेको थियो।
This ain't no shotgun wedding that you're used to. The target is you.
So ल अब हामी चाहिँ अहिले यहाँ ढुकुर पोखरीमा छौँ। हामी भ्राताङबाट खाजा खाएर 1-1.5 घन्टाको राइड पछि चाहिँ यहाँ आइपुग्यौँ। यसको हाइट चाहिँ 3060 मिटर छ। अनि यहाँ यसपछि आउने ठाउँहरू चाहिँ पिसाङ हुँदै हामी हुँदै हुँदै अनि भ्रागा हुँदै मनाङ पुग्छौँ। अनि बाटोको कुरा गर्दाखेरि चाहिँ लगभग राम्रै थियो है, किनकि अहिले अलिअलि यस्तो यो स्ल्याबहरू गर्नुभएको रहेछ, राम्रै थियो। अब अफ भनेको त अब भइ नै राख,
नदेख्ने र नबुझ्ने हो भने यहाँ बाटा हजारौँ छन्, तर जसले देख्दछ, जसले बुझ्दछ, उसको लागि केवल एउटा बाटो छ। बाटो फरक हुनाले उसलाई कुनै फरक पर्दैन, दिशा फरक हुनाले उसलाई कुनै फरक पर्दैन, किनकि जुनसुकै बाटो जाऊ, जुनसुकै दिशा पहिलाऊ, आखिर पुग्नुपर्ने गन्तव्य त एउटै छ।
हेलो एभ्रिवान, अहिले भर्खरै हामी हुम्डे आइपुग्यौँ है। ठाउँको हाइट चाहिँ 3390 meter of sea level हो। अनि यहाँ चाहिँ पुरानो एयरपोर्ट पनि छ है, हुम्डे एयरपोर्ट, जुन चाहिँ हामीले पहिला पहिला चाहिँ फ्लाइटहरू उड्थ्यो। अहिले चाहिँ रिसेन्टली फ्लाइटहरू उडेको छैन। तर यो एयरपोर्ट चाहिँ प्रायः जसो भनौँ न यहाँ तल बाढी गएको बेलामा चाहिँ प्रायः जसो समिट एयरहरू अरू अरू तारा एयरहरू उडेर चाहिँ यहाँ ल्यान्ड हुन्छ। हाम्रो खाद्यान्नहरू आउँछ है काठमाडौँबाट अथवा पोखराबाट यहाँ यो ठाउँमा। अनि हुम्डेमा चाहिँ अब भनौँ पहिला हामीले विन्टर मनाङ आउँदाखेरि चाहिँ आइसको सर्ट, स्केटिङ, आइस स्केटिङ सर्ट्सहरू चाहिँ सबै यतातिर लिएको थियौँ है। एकदमै त्यति बेला एकदम बबल भाइब्स थियो। अनि अब यहाँदेखि मनाङ चाहिँ अराउन्ड 45 मिनट, आधी घन्टा 45 मिनटमा पुगिन्छ। यहाँबाट अगाडि भ्रागा आउँछ। अनि अब यहाँदेखि चाहिँ अगाडि अब 45 मिनट हामी मनाङ पुग्छौँ। र पेट्रोल कुरा गर्दा बेसरमा हालेको थियौँ हामीले पेट्रोल, अहिलेसम्म चलिरहेछ। हामी अराउन्ड कति 70-80 किलोमिटर अफ रोड आइसक्यौँ, तर पनि it is still working होइन, अहिलेसम्म चलिरहेछ।
मनाङसम्म पुग्छ ढुक्कै।
ढुकै पुग्छ। अब चाहिँ हामी अगाडि लाग्छौँ है त।
ल जाउँ।
हुम्देबाट केही बेरको यात्रामा नै हामी भ्रागा पुग्यौँ। भ्रागा मनाङको पुरानो बस्तीमध्ये एक हो। एउटा प्राकृतिक पर्खालमा बनेका ती घर, गुम्बा र छोर्तेनहरूले हामीलाई the forbidden किङडमको सम्झना दिलाइरहेका थिए।
भर्खरै हामी यहाँ मनाङ आइपुग्यौँ है। हाम्रो सोनाम गुरुङसँग भेट भयो, हाम्रो एकदम पुरानो दोस्त हो हाम्रो होइन। 2019देखि है, 2019मा हामी आएको थियौँ फर्स्ट टाइम मनाङ। 2019देखि अहिलेसम्म it's been like 5 years होइन, 5-6 वर्ष भइसक्यो हामी सँगै आउँदाखेरि सँगै भेटेको, गफ गरे है। मनाङ हाम्रो आफ्नै गाउँ जस्तो लाग्छ हामीलाई। दाइको नयाँ होटल हो है, जस्ट यो चाहिँ अलिकति मनाङ गाउँभन्दा अलिकति साइडमा रहेछ। अलोन छ, एकदमै भाइबी छ, हेर्नु न यस्तो बवाल छ, भ्यू पनि यस्तो राम्रो छ। सो भित्र जान्छौँ हामी, बस्छौँ तातोमा। दाइले हामीलाई अब टक्क तातो केही खाने है दाइ। Let's go inside, let's go inside, come on. भर्खरै हामीले खाना खाइसक्यौँ, एकदम मिठो खाना थियो है, तातो तातो खाना। हामीले चोखा पनि बनाउन लगाएको थियौँ, चोखा आलुको चोखा एकदम मिठो हुन्छ। अनि जस खानासाना खाइयो। मनाङ अति चिसो छ, -10 डिग्री सेल्सियस छ अहिले पनि। हिउँ पर्ला जस्तो कुरा छ होइन। अनि अब माथि जाने नजाने के गर्ने, हिउँ पऱ्यो भने फसिन्छ, अप्ठ्यारो हुन्छ। हामी अलिकति एन्ड अफ the सिजनमा आइपुग्यौँ नि त मनाङ, अलिकति गाह्रो छ। सो के गर्ने भनेर थाहा छैन हामीलाई। जस एकदम मिठो खाना खाइयो, अब एकदम चिसो छ। आज स्टार ट्रेल्स पनि देखिन्छ होला हामीले, एकदम वेदर एकदम क्लियर छ, हिमालहरू अति दामी देखाएको छ। अब हामी चाहिँ रेस्ट गर्छौँ, गुड नाइट होइन। भोलि बिहान मनाङ अति एपिक देखिन्छ होला, हिमालय वरिपरिको बिचमा Manang valley. Yeah so I hope भोलि बबाल हुनेवाला छ। See in the morning. सबैजनालाई गुड नाइट भन्न चाहन्छु। Bye bye, thank you.
मनाङमा हामी बेस क्याम्प होटलमा बस्यौँ। चिसोको कारणले गर्दा त्यहाँ धेरै मात्रामा पर्यटकहरू थिएनन्, तर मनाङ उस्तै सुन्दर र उस्तै जादुमय थियो। खाना खाएर हामी बिहान पख मनाङलाई हेर्न उत्सुक रहेका थियौँ। बिहानै पख धुपीको धुवाले ढाकेको मनाङ आफैमा मानिसहरूको आस्था बोकेर बिउजिन्छ। यो यहाँका मानिसहरूको दैनिक रूपमा गरिने आराधना हो, जसको सुगन्धमा हामी पनि तृप्त भएका थियौँ। मनाङमा बसोबास गर्ने मानिसहरूलाई मनाङी भनेर भनिन्छ। मनाङ नजिकै तिब्बती क्षेत्र भएको हुनाले त्यहाँका मानिसहरूको रहनसहन, धर्म र संस्कृति तिब्बतबाट प्रभावित भएको प्रतीत हुन्छ। बौद्ध धर्मलाई अवलम्बन गर्ने यो ठाउँ एउटा प्राचीन गाउँ हो, त्यसैले यहाँ बाटोमा गुम्बाहरू भेटिन्छन्। मनाङी मानिसहरूको मुख्य पेसा भनेकै पशुपालन हो, विशेष गरी चौरी गाई र भेडाहरू। हिमालयको पर्खाल तल एउटा अनौठो गाउँ जहाँ पुरातन संस्कृति अझै जोगिएको छ, आखिर त्यसले कसको ध्यानाकर्षण गर्दैन होला? हिमालय पारीको अलौकिक सहर मनाङ, जो समुद्री सतहबाट 3519 मिटरको उचाइमा अवस्थित छ, जुन किसिमको भूगोल, संस्कृति र सभ्यताको बयान मनाङले गर्दछ, त्यसले मनाङलाई एउटा सुन्दर गन्तव्यको रूपमा स्थापित गरिदिएको छ। यसरी धेरै थरीको सम्भावना साथै सङ्घर्षको मध्यस्थमा मनाङ बस्दछ। शान्त तर उजाड, उजाड तर प्रगाढ, प्रगाढ तर जीर्ण अनि जीर्ण तर सुन्दर र अलौकिक। मनाङको त्यस भिन्न आकृतिले हामीलाई मन्त्रमुग्ध पारिदिएको थियो।
Good morning everyone, it's day 4 अनि आज हामी छौँ मनाङमा। यो मनाङको हाइट चाहिँ 3519 meter of sea level हो अनि मनाङ चाहिँ मेरो सेकेन्ड होम जस्तै हो होइन। It's been like many times क्या भनौँ न, लगभग 4-5 वटा एपिसोड हामीले गरिसक्यौँ। भ्रागाको गऱ्यौँ, विन्टर मनाङ गऱ्यौँ, त्यसपछि मनाङ मात्रै पुरानो गऱ्यौँ, त्यसपछि बिचमा I came here with Karma group of industries. त्यस एकदमै भनौँ न यो बवाल बवाल छ क्या मनाङ चाहिँ मेरो लागि अति बवाल लाग्छ मलाई होइन। जहिले पनि मनाङले रेस्पोन्स ब्याक चाहिँ एकदम राम्रो गरेको छ हाम्रो कन्टेन्ट, हाम्रो भ्युजमा, हाम्रो भ्लग्समा होइन। अनि आज हामी यही मनाङमा छौँ र सोनामको नयाँ होटेलमा छौँ। बेस क्याम्प हो ठाउँको नाम चाहिँ। एकदम ग्ल्याम्पिङ रहेछ, भित्र एकदम राम्रो facilities, sleep was very good, heated bed थियो होइन। त्यस्तो जाडो -10 डिग्रिजमा पनि तातो सुत्न पायो, it was amazing. अब हामी ब्रेकफास्ट खान लाग्छौँ अनि आज चाहिँ हामी अलिकति मनाङ टुरै गर्छौँ होला। फर्स्टमा मनाङको अलिकति मोर अझै हामीले के निकाल्न मिल्छ पुरानो कन्टेन्टहरूबाट, अझ मोर अफ मनाङ निकाल्छौँ आज हामीले। त्यही हो, एकदम राम्रो छ भाइब्स होइन। बेलुका चाहिँ टेम्परेचर माइनसमा जान्छ आफ्टर सनसेट, तर अहिले चाहिँ राम्रै छ, 10 जति छ भनौँ न, 6-7 त्यस्तै होला डिग्री छ। अहिले त घाम लाग्दाखेरि तातो छ, एकदम न्यानो छ। So let's have our breakfast then ल। Okay okay okay, yahoo.
Pull the veil, tugging at the seams, breath and blood and reality.
अहिले अब हामी मनाङ एक्सप्लोर गर्दैछौँ। हामी चाहिँ तल ब्लू लेक गइरहेको छौँ। ब्लू लेकलाई चाहिँ पहिला चाहिँ छिन्दी भनिँदो रहेछ, लोकल नेम चाहिँ छिन्दी लेक रहेछ। रिसेन्टली ब्लू लेक भएको रहेछ। सोनामले चाहिँ हाम्रो लागि अब पुरै टुर गराउँदैछ हुनुहुन्छ अब दिनभरि, अब हामीसँग हुनुहुन्छ सोनामजी। त्यही अब हामी चाहिँ let's go to Chhindi lake है त, ब्लू लेक, let's go.
बिहान मनाङको अद्भुत आवरणमा हराइसकेपछि हामी भ्रागामा पर्ने छिन्दी तालतर्फ जान्छौँ, जो हालसालै मात्र अन्वेष गरिएको पर्यटकीय गन्तव्य थियो।
हामी यहाँ छिन्दी लेक आइपुग्यौँ होइन सोनामजी।
हो हो हजुर।
ल भनिदिनु पऱ्यो ठाउँको बारेमा। मैले त पहिलोचोटि देखेँ मनाङ, यत्रोचोटि आइसकेँ म, 10चोटि आइसकेँ म Manang. This is the first time यस्तो एपिक ठाउँ लुकाएर राख्नु भएको रहेछ, के हो यो ल भनिदिनु ल।
अब यो चाहिँ छिन्दी लेक भन्छ के अरे, यो चाहिँ भ्रागा गाउँमा पर्छ।
हजुर
अनि यो चाहिँ कुनै ग्लेसियर लेक होइन, यो चाहिँ स्प्रिङ वाटर भन्छ, जमिन मुनिबाट आएको त्यो लेक हो।
हजुर,
यसलाई चाहिँ छिन्दी लेक भन्छ। मनाङ्गे हाम्रो छिन्दी ठाउँको नाम होला छिन्दी, यो एरियालाई छिन्दी छिन्दी भन्छ, छिन्दी छिन्दी लेक भनेर चिनिन्थ्यो पहिला।
छिन्दी भनेको के हो? ए ओके,
अनि अहिले चाहिँ आएर अब यो अलिकति नाम मोडिफाई भएको छ, अब ब्लू लेक भनेर चिन्न थाल्यो। हेर्दा नि ब्लू छ के अरे वाटर पनि, त्यही भएर नाम पनि अब
त्यही त, त्यही ब्लू लेक मलाई होइन। अस्ति हामी अन्नपूर्ण नर्थ बेस क्याम्प गएको थियौँ, त्यस्तै त्यस्तै लाग्यो होइन कलर पनि, पञ्चकुण्ड तालको कलर जस्तो, फोक्सुन्डोको कलर छ नि, फोक्सुन्डोको कलर जस्तो छ क्या यो।
हजुर यस्तै छ।
पछाडिको हिमाल चाहिँ अन्नपूर्ण।
अन्नपूर्ण 3 भयो। यो ठ्याक्क माछापुच्छ्रेबाट, पोखराबाट हेर्दा माछापुच्छ्रेको राइट साइडमा देखिने एउटा यस्तो कर्भ एङ्गल छ, त्यो चाहिँ ठ्याक्कै यसको अपोजिट हो कि
ए ओके, तर यस्तो राम्रो ठाउँ रहेछ लुकाएर राख्ने, के हो मान्छेले थाहा पाउनु पऱ्यो है यो छिन्दी लेकलाई फेमस बनाउनु पऱ्यो है हामीले होइन त।
अब पर्यो यो छिन्दी लेक, अब ब्लू लेक भनेर चिनिन्छ।
एकदम राम्रो रहेछ यार।
राम्रै छ ठाउँ।
जस अब ल 3 2 1 इन्जोय भनिदिनु ल। इन 3 2 1 भन्छ, इन्जोय छिन्दी लेक भन्नु है त ल। Ready, 3 2 1।
Enjoy Chhindi lake.
Awake with you, you're awake with me.
होन्डासँगको सहयात्रामा हामी छिन्दी ताल पुगेका थियौँ। हेर्दा आकाशकै टुक्रा जस्तो, मनाङको बतासले सतहमा केही धर्सा कोरिरहे जस्तो, ठ्याक्कै अन्नपूर्णलाई प्रतिबिम्बित गराई सदाबहार टल्किरहने छिन्दी तालको दृश्य जति हेरे पनि अपुग थियो। समुद्री सतहबाट करिब 3500 मिटरमा रहेको छिन्दी ताल मनाङ जिल्लाको भ्रागा गाउँमा अवस्थित छ। हालसालै मात्र त्यस तालले पर्यटकहरूको ध्यान आकर्षण गर्न सफल भएको थियो। निलो रङको भएर अहिले यो ताल धेरै माझ ब्लू लेक भनेर पनि चिनिन्छ। विशेष गरी गर्मी यामको बेला त्यहाँका स्थानीयहरू छिन्दी तालको किनारमा बसेर पिकनिक मनाउने गर्छन्। साँच्चै अन्नपूर्णको काखमा छिन्दी ताल मनोरम देखिएको थियो। हामी छिन्दी लेक पश्चात भ्रागामा रहेको गुम्बातिर गयौँ। भ्रागा आफैमा एउटा जादुई नगरी जस्तो देखिन्छ।
मनाङको त्यहाँ सबैभन्दा पुरानो गुम्बा अवस्थित छ। भ्रागाको स्वरूपले हामीलाई फेरि पनि मोहित पारेको थियो।
हामी भर्खरै चिन्दी लेक घुमेर यहाँ अल्पाइन होम्स आयौँ मनाङमा। अनि हामी सबैको फेभरेट हो Alpine Homes, welcome to Alpine Homes है। अनि अहिले चाहिँ हामी खाना खान लाग्छौँ, एकदमै भोक लागिरहेको छ। त्यसपछि हामी मनाङ गाउँ एक्सप्लोर गर्छौँ होला एकछिन। अनि भनौँ न चिन्दी लेक चाहिँ म पहिला धेरैचोटि आएको थिएँ, तर पनि मैले कहिले देखाएको थिइनँ क्या। फर्स्ट टाइम मेरो लागि चाहिँ एकदम युनिक एक्सपिरियन्स भयो। एकदम राम्रो एपिक ताल रहेछ। जस यहाँ आएको बेलामा चाहिँ भ्रागा गाउँ नपुग्दै अलिकति अगाडिबाट तपाईँ लेफ्ट लिनुभयो भने ठ्याक्कै पुग्नुहुन्छ। पहिला भ्रागा एक्सप्लोर गर्ने बेलामा पनि हामीले त्यो ठ्याक्कै थाहा पाएनौँ कि त्यति बेला, तर जस अहिले घुमियो होइन। अनि वेदरहरू त्यस्तो ग्लुमी नै छ अलिअलि, अब हेरौँ पानी पर्छ पर्दैन थाहा छैन, हिमालहरू चाहिँ देखिरहेको छ, हिउँ पनि पर्न सक्छ। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि एकछिन गाउँ एक्सप्लोर गर्छौँ, त्यसपछि अब let's see के के हुँदै जान्छ है त, हेर्दै जानु लास्टसम्म।
दाइ के भइरहेछ यहाँ, के पाक्यो हाम्रो लागि मिठो मिठो?
दाल भात तरकारी, मान्छे सरकारी।
एकदम लोकल फुड हो दाइ यहाँको, के छ?
यो लोकल भन्दा नि अब हाम्रो यो चाहिँ राष्ट्रिय खाना भनौँ न।
दाल भात पावर होइन त? ल ठिक छ दाइ, ओके दाइ, thank you दाइ, मिठो मिठो आउनुभयो।
गुन्द्रुकको अचार, मुलाको अचार, टमाटरको अचार, तरकारी, दाल, पापड, सलाद।
हजुर हजुर, हेर्दै मिठो छ त दाइ।
ट्राई गरेर भन्नु।
ओके दाइ, हस्।
I wish that we could stop and take each day. In the evening when I get home, always hope to find you.
हामी चाहिँ अब अल्पाइनोबाट लन्च खाएर चाहिँ अब निस्किँदैछौँ मिलारेपा पार्क र म्युजियमको लागि।
हामी हो म्युजियमको लागि
अनि यहाँबाट चाहिँ मिलारेपा पार्क चाहिँ 10 मिनट जति लाग्छ हजुर बाई वक।
10 मिनटको वाक हो।
अनि म्युजियम चाहिँ यहाँबाट 1 मिनट वक जाने।
वाक हो।
अनि वेदर आज चिसो छ, विन्डी छ, च्यालेन्जिङ छ।
हिउँ पर्ने चान्सेस के छ
अब 40% भनेको छ, अब let's see अब के हुन्छ भोलिसम्म।
विन्टरमा मनाङको? ल हामीले पहिला एपिसोड गऱ्यौँ नि होइन, तपाईँलाई के लाग्छ लाइक भनौँ न यो विन्टरमा कस्तो छ मनाङ? ल भनिदिनु, तपाईँ आफै भनिदिनु क्या।
विन्टरमा हेर्नु सब खाली छ।
खाली छ?
अब यो डिसेम्बर 1 अफ सिजन हुन्छ, अनि त्यसै टुरिस्ट पनि कम भयो। अनि यहाँ भएको लोकलहरू पनि अब प्राय चिसो छल्नलाई भनौँ अथवा मेडिकल ट्रिटमेन्टको लागि अथवा आफ्नो छोराछोरी काठमाडौँतिर पढिरहेको हुन्छ त्योसँग टाइम स्पेन्ड गर्नलाई अनि पनि जान्छ।
हजुर हजुर
अब यता काम पनि हुन्न 3 महिना जस्तो, अनि त्यसको लागि सबैजना प्राय अब काठमाडौँमा माइग्रेट हुन्छ भनौँ न।
हजुर। के हो त्यही मनाङमा के हो धुलो धुलो धुवा?
यो विन्टरमा चाहिँ यस्तै हो, अब हावा धेरै लाग्छ अनि सबै सुक्खा छ ठाउँ होइन, अनि त्यही भएर चाहिँ धुलै धुलो हुने हो कि देखेर।
मैले त अनि यत्रो धेरैचोटि मनाङ आइसकेर पनि यस्तो धुलो त मैले कहिले देखाएको थिइनँ त। हामी झन् विन्टरमै आएको।
अब यस्तै हो, यो विन्टरमा सधैँ लाग्ने भन्ने छैन। 2 दिन भयो आज, हिजो र आज अब यस्तो विन्डी भइरहेछ। ओभर विन्डीको बेला त त्यही त हो नि। पहिला कोभिड हुँदाखेरि चाहिँ क्वारेन्टाइन हाउस थिएन नि त, र कोभिड आउँछ भनेर थाहा थिएन, र कोभिड सकेपछि चाहिँ क्वारेन्टाइन हाउस बनेको र हामी पुग्न लाग्यो।
थाहा थिएन।
अनि उयो चाहिँ पोचो गुम्बा, उताको डाँडाको चाहिँ पोचो गुम्बा होइन, पहिला आएको थियो।
पोचो गुम्बा हामी पहिला आएको थियौँ। हजुर।
अनि यो माथिको चाहिँ तेङ्करगाङ भ्यू पोइन्ट भन्छ त्यो चाहिँ होइन, तेङ्करगाङ।
ट्याङ्गारकाङ।
अनि त्यसको माथि ऊ माथि भिरमा भएको चाहिँ हाम्रो अब मान्छे जनरली बुझ्दाखेरि चाहिँ 100 लामा भन्नु बुझ्छ क्या, 100 लामा।
100 लामाज।
हजुर लामा चाहिँ बितिसक्नुभयो, अहिले अब लामाको छोरीहरू हुनुहुन्छ।
हजुर
अब यो मिलारेपाको बारेमा भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकजना धर्मगुरु प्लस योगी
हजुर। उहाँ हो?
होइन।
ओके।
अनि योगी मान्छे ध्यान गर्दै हिँड्दै हिँड्दा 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 यहाँ आइपुगेछ मनाङमा होइन। त्यसपछि मनाङमा आएर ध्यान गरिराख्दाखेरि चाहिँ नि एउटा जरायो टक्लक्क घायल अवस्थामा आइपुगेछ उसको अगाडि। अब त्यो बेला जरायो हो कि अब नावर हो कि होइन, उहाँ होइन, मिलारेपा ध्यान गरिरहेको ठाउँमा।
उहाँको अगाडि, मिलारेपा गुरुको अगाडि। हजुर हजुर हजुर
अनि त्यो चाहिँ तीरले लागेको घाइते घायल भनौँ न।
हजुर
अनि त्यो तिर चाहिँ कसले हान्यो भन्दाखेरि उहाँ सिकारी चाहिँ, उहाँको नाम चाहिँ गोम्बो दोर्जे भन्छ क्या।
हजुर। गोम्बो दोर्जे। ओके।
खिरावा भनेको हन्टर, खिरावा गोम्बो दोर्जे उहाँ चाहिँ।
अँ अँ
अनि उहाँ चाहिँ फेरि सिकारलाई त हान्यो, लाग्यो पनि, तर कहाँ हरायो भनेर आफूभन्दा अगाडि उहाँको कुकुरलाई चाहिँ पठाएको छ सुरुमा खोज्नलाई।
अँ अँ हजुर।
पछि कुकुर पनि फर्केर आएन। त्यसपछि उसलाई हत्यास लाएर के भएछ त भनेर हेर्दै जाँदाखेरि चाहिँ नि अनि जुन योगीजी हुनुहुन्छ मिलारेपा, उहाँको सामने त्यो घाइते मृग र कुकुर दुवै ढोक गरिरहेको अवस्थामा भेटेपछि चाहिँ नि अनि त्यसपछि इन्टरेक्ट भयो, दुईजनामा संवाद भयो।
हजुर।
अनि त्यसपछि उहाँले शिकार खेल्न छाड्नुभयो। त्यसपछि उहाँ पनि एउटा योगी जीवन बिताउनु भयो भन्ने एउटा किंवदन्ती, अब कथा भनौँ कि गाथा भनौँ अब यो
हजुर हजुर हजुर, किम्बदन्ती बनाएँ मतलब एउटा स्टोरी, रियल स्टोरी किम्ब
त्यस्तो स्टोरी भनेको स्टोरी भयो, हिस्टोरी भनौँ कि स्टोरी भनौँ, दुईटामा कन्फ्युजन।
ओ हिस्टोरी भयो, हिस्टोरी भयो।
अब फेरि त्यस्तै छ। अनि त्यसको उहाँको यो बो चाहिँ स्टिल इन मिलारेपा केपमा
हो हो, त्यो ड्रोन सट हो, या ड्रोन सट त्यो आर्काइभ हामी राखिदिन्छौँ।
भिरमा छ,
उहाँको त्यो बो चाहिँ टक्क त्यो भित्तामा अडेर बसेको छ है, ढुङ्गामा, हो त्यो पनि छ है हामीसँग।
बो भिरमा रकमा छ। हजुर,
मिलारेपा स्मृति पार्क बौद्ध धर्मका मिलारेपा नाम गरेका धर्मगुरुको स्मृतिमा निर्माण गरिएको हो। मिलारेपा गुम्बा केही माथि रहेकोले चढ्न नसक्नेहरूका लागि त्यस ठाउँको निर्माण गरिएको थियो। मिलारेपा धर्मगुरुले यस्तो ख्याति प्राप्त गर्नुको पछाडि एक रोचक किंवदन्ती जोडिन आउँछ। मिलारेपा गाउँठाउँमा ध्यान गर्दै हिँड्ने क्रममा मनाङ आइपुग्छन्। उनी त्यहाँ बसेर ध्यान गरिरहेको बेलामा एउटा तीर लागेर घाइते भएको मृग उनको अगाडि आउँछ। त्यो मृगलाई गोम्पो दोर्जे नाम गरेको सिकारीको बाणबाट निस्किएको तीरले लागेको हुन्छ। गोम्पो दोर्जेले आफ्नो साथ भएको कुकुरलाई पनि मृग खोज्न लगाउँछ, तर कुकुर पनि नफर्किएपछि सिकारी आफै खोज्दै खोज्दै जान्छ। मिलारेपा ध्यान गरिरहेको ठाउँमा पुग्छ। त्यहाँ उसले घाइते मृग र कुकुरलाई मिलारेपा सामुन्ने नतमस्तक भएको अवस्थामा फेला पार्छ। यसले गोम्पो दोर्जेमा ठूलो कायापलट लिएर आउँछ र उसले आफ्नो बाण मिलारेपालाई हस्तान्तरण गरिदिन्छ। अनि त्यस दिनदेखि गोम्पो दोर्जेले मिलारेपाको चेला भई अहिंसाको जीवन बाँच्ने प्रण लिन्छ। मिलारेपासँग जोडिएको किंवदन्तीले हिंसालाई जीवनबाट त्याग गर्नुपर्ने एकदमै महत्त्वपूर्ण सन्देश व्यक्त गर्दछ। त्यसकारणले पनि त्यस स्मृति भवन अहिंसा, शान्ति र समृद्धिलाई प्रतिनिधित्व गर्दै मिलारेपाको दीक्षाहरूलाई जीवन्त राखेको प्रतीत हुन्छ। त्यस दिन हामीले मनाङमा नै बितायौँ, तर मनाङमा अझै पुग्न बाँकी र घुम्न बाँकी थुप्रै ठाउँहरू रहेका थिए। विगतका वर्षहरूमा पटक पटक आए तापनि जति आए पनि कहिल्यै तिर्खा नमेटिने ठाउँ हो मनाङ। त्यसैले त्यस दिन पनि हामीले मनाङमा नै बितायौँ। मनाङ नेसाङ गाउँपालिकाभित्र मनाङ, घ्यारू, खाङसार, पिसाङ, नावल, टङ्की मनाङ र पिसाङ गरी करिब 7वटा गाउँहरू रहेका छन्। सबै गाउँको आफ्नै सौन्दर्य र मोहकता रहेको छ। त्यस दिन हाम्रो यात्राको अन्तिम दिन रहेकोले हामी the base camp होटलबाट निस्कने तर्खरमा थियौँ।
Good morning everyone, it's day 5 अनि आज हामी छौँ मनाङमै। जस हामी आयौँ, एक्सप्लोर गऱ्यौँ मनाङ है। हामीले स्कुटरलाई मनाङसम्म लिएर आयौँ। पहिला हाम्रो लोमान्थाङ ग्राजिया जस्तै योपालि चाहिँ मनाङ अन डिओ 125 भयो। हाम्रो चाहिँ एपिसोड सक्सेसफुल भयो र हामी चाहिँ यहाँ मनाङलाई चाहिँ अब बिदा मागेर माथि घ्यारू र नावल हुँदै तल ग्रिन लेकमा चाहिँ हाम्रो भिडियो एन्ड गर्छौँ। अनि जस सोनामलाई भेट भयो धेरै पछि, फेरि पनि भेट भयो, रमाइलो भयो एक्सपिरियन्स होइन। हामी जस बसियो, के छ भनिदिनु पऱ्यो थोरै?
मनाङसम्म आइदिनु भयो, मनाङ एक्सप्लोर गरिदिनु भयो, धन्यवाद। अनि अब फेरि फेरि पनि नेक्स्ट एपिसोडको लागि तिलिचो मोनलेको लागि आइरहनु पऱ्यो फेरि नेक्स्ट अलिक ग्रिनरी सिजनमा है।
त्यही त। तर जस हामीले हाम्रो एपिसोड चाहिँ सक्सेसफुल बनायौँ, एकदम पावरफुल छ स्कुटर होइन, यहाँसम्म आयो होइन।
हो,
तपाईँ एक्सपिरियन्स कस्तो थियो स्कुटर दिँदा, कस्तो लाग्यो तपाईँलाई?
यो अर्को 100 सिसीकोले चाहिँ तान्दैन थियो, 125ले चाहिँ पर्फर्मेन्स राम्रो रहेछ, एफआई इन्जिन रहेछ,
हो एक्ज्याक्टली,
फ्युल पनि माइलेज पनि राम्रै दिने रहेछ।
हो
अनि पिकअप पनि माउन्टेनमा प्रायः अक्सिजन ल्याकले गर्दाखेरि चाहिँ अलिक पर्फर्मेन्स स्लो हुन जान्छ। 125 एफआई इन्जिनको कारण चाहिँ it's perform better than before.
yeah of course.
Yeah, thank you.
अब यति भन्दै हामी यहाँबाट मनाङबाट चाहिँ बाई भन्छौँ, तर नेक्स्ट अप हाम्रो घ्यारू हुनसक्छ होपफुली। वेदरले के भन्छ we don't know. त्यसपछि हाम्रो नावल, त्यसपछि ग्रिन लेकमा चाहिँ हामी भिडियो एन्ड गर्छौँ। ग्रिन लेक पनि एकदम एपिक लेक छ हाम्रो मनाङमा। ल बिदाई गरौँ अब, धन्यवाद।
शुभयात्रा
खाजा ceremony, thank you, thank you Sonamji, thank you, नमस्ते नमस्ते, thank you.
भन्छ, धन्यवाद, thank you.
ल सबैजना आऊ guys।
Bye, see you.
सोनाम दाई हाम्रो सधैँ प्रिय हुनुहुन्छ। हाम्रो अल्पलाइन होम्सका ओनर र अहिले नयाँ खोलिएको the base क्याम्पमा आउँदा उहाँको आतिथ्यमा हामीले घर झैँ महसुस गर्ने गरेका छौँ। मौसमका कारणले गर्दा हाम्रो त्यहाँभन्दा माथि जाने योजना फेरिए तापनि तय गरेको यात्रामा हामी अत्यन्तै खुसी थियौँ।
सो ल अब हामी यहाँ मनाङबाट नावल हुँदै घेरू जाँदैछौँ होइन। हाम्रो स्कुटरको तेल चाहिँ सक्यो होइन, बेसी सहरबाट हालेर आएको थियौँ, अब चाहिँ लगभग सकेर हामी पेट्रोल हाल्न लागिरहेछौँ। सो अब पेट्रोल हालेर हामी नावल हुँदै घेरूतर्फ लाग्छौँ। सो किप it भयो।
अलिकति अभिले धेरै खुर्सानी पिलाउनु पऱ्यो, जिब्बै आउँदैन।
मैले बोलेको सुन्दैन क्या, यहाँ छ माइक, माइक यहाँ छ, अभिले बोलेको सुन्दैन। पेट्रोल हाल्दैछौँ 250 पर लिटर यहाँको पेट्रोल है, 250 इच, 1500को पेट्रोल हाल्यो, 6 लिटर भर्खरै हाल्यौँ। अब हामी नावल जान्छौँ, नावल पछाडि घ्यारू हुँदै ग्रिन लेकमा गएर भिडियो एन्ड गर्छौँ।
घेरू
लास्टसम्म हेर्नु होला। जेस मनाङ अन डिओ हामीले सक्सेसफुल बनाउँछौँ र दामी हुनेवाला छ होइन। ल ल,
अब तेल हाल्ने तेल।
Everything has changed, buried under graves.
जुन उद्देश्य बोकेर असम्भव सोचेकालाई सम्भव पारिदिन भनी आएका थियौँ, आखिरमा त्यो सफल भएको थियो। हामीले होन्डालाई त्यो उचाइसम्म पुर्याएर एउटा कीर्तिमान रचिदिएका थियौँ। तर यो कीर्तिमान केवल एकजनाले गर्दा खडा भएको भने पक्कै थिएन। यस्तो हुनुमा हाम्रो टिमको योगदान त छँदैछ, साथै ASAP car रेन्टलको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी मनाङबाट फर्किएर नावलतर्फ जाँदै थियौँ।
A single flame. I don't think there's a good way.
Nawal गाउँ मनाङभन्दा माथि केही उचाइमा अवस्थित छ। यो समुद्री सतहबाट 3650 मिटरको उचाइमा रहेको छ। नावल गाउँ मनाङको आफैमा धार्मिक र पर्यटकीय गन्तव्य हो। यो गाउँ मनाङ नेसाङ गाउँपालिकामा पर्दछ। त्यहाँबाट शताब्दीौं पुरानो गुरु रिम्पोचेको गुफासम्म जान सकिन्छ। सानो तर सुन्दर अनि उत्तिकै महत्त्वपूर्ण नावल गाउँले हामीलाई लोभ्याएको थियो।
We can drink the rain, come back home again.
भर्खरै हामी नावल गाउँ आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 3660 meters of sea level हो। अनि यो चाहिँ एकदमै फेमस छ, भ्यू पोइन्ट जस्तो रहेछ, अलिकति माथि छ। अनि यहाँबाट चाहिँ प्यानोरामिक भ्यू अफ माउन्टेन्स एकदम राम्रो देखिन्छ है। अनि यो चाहिँ के को लागि फेमस छ भन्दाखेरि भ्यू पोइन्ट एउटा भइहाल्यो, अनि अर्को चाहिँ तल बेसरबाट सुरु हुन्छ, अन्नपूर्ण सर्किट ट्र्याक हुन्छ होइन। अनि पिसाङ हुँदै अप्पर पिसाङ हुँदै चाहिँ तपाईँहरू यो बाटो नावल हुँदै मनाङ जान सक्नुहुन्छ क्या, मनाङ झर्न सक्नुहुन्छ। अनि यो चाहिँ अलिकति माथि एल्टिट्युड अलिकति माथि रहेछ कि, लाइक डाँडाको टुप्पामा जस्तो छ रहेछ यो गाउँ चाहिँ। त्यही हो। अब यहाँ हुँदै अब अगाडि हामी घ्यारू पनि पुग्छौँ, अनि घ्यारूबाट चाहिँ हामी ग्रिन लेक्समा पुग्छौँ आज। ल इन्जोय नावल, लास्ट चिज यार।
We can drink the rain, come back home again. Nothing lights as brightly as the darkness in the dawn. Please don't fly away.
अहिले चाहिँ हामी ठ्याक्कै यो नवालबाट घेरू जाने बाटोमा छौँ। अनि यहाँ बाटो बनाएर हुनु भएको रहेछ, त्यही भएर चाहिँ बाटो एकदम अफ रोड छ, टोटल्ली गाडी नै पास भइरहेको छैन। अनि दाइहरूलाई हामी रिक्वेस्ट गरेर एकछिन त्यो बाटो बनाइदिनु भनेर पास गर्न आँटिरहेको छौँ। अब दाइहरूले यो स्काभेटरले त्यो बाटो क्लियर गरेपछि चाहिँ हामी यही बाटो हुँदै घेरू जान्छौँ अनि ग्रिन लेकसम्म जान्छौँ आज। So keep watching.
I don't think there's a good way out, but I don't know how I can stay.
ल धन्यवाद दाइ तपाईँलाई।
Tell me something true before I lose myself. I need a place that's ours.
So ल अघि बनाएर बाटोबाट चाहिँ लगभग 5 मिनटमा हामी घेरू गाउँ आइपुग्यौँ। अनि यसको हाइट चाहिँ 3700 मिटरमा छ। अनि बाटोको कन्डिसन गर्दा चाहिँ बनिरहेको रहेछ है, सायद यो बाटोमा त्यस्तो गाडीहरू नहिँड्ने भएर दाइहरूले मजाले बनाइरहनु भएको रहेछ। हामीलाई चाहिँ एकछिन त्यहाँ टाइम लाग्यो। अब यहाँबाट चाहिँ सिधै तल तल हुँदै हामी ग्रिन लेक पुग्छौँ। लगभग 20-25 मिनटको राइडमा चाहिँ हामी सायद ग्रिन लेक पुग्छौँ होला। सो अब जाउँ होइन, अनि त्यहाँ गएर चाहिँ हाम्रो थोरै कन्टेन्टहरू छ, अनि त्यहाँ गएर हामी भेट्छौँ है त। ल
नावल गाउँपछि हामी मनाङको अर्को गाउँतर्फ पुग्यौँ। घ्यारू गाउँ पनि मनाङको पुराना बस्तीहरूमध्ये एक हो। घ्यारू गाउँ समुद्री सतहबाट 3730 मिटरको उचाइमा रहेको छ।
काठमाडौँबाट।
काठमाडौँबाट आएको थिएँ।
अन्नपूर्ण सर्किट पदयात्रामा आउनेहरू पर्यटकको रूपमा त्यहाँ बस्ने गर्दछन्। त्यहाँ पनि पुराना शैलीका घरहरू भेटिन्छन्, जसको परिदृश्यमा विशाल अन्नपूर्ण र पिसाङ हिमाल मुस्कुराइरहेको हुन्छ।
Daddy said good
भर्खरै हामी ग्रिन लेक आइपुग्यौँ। ठाउँको हाइट चाहिँ 3220 meters of sea level हो। अनि मनाङमा चाहिँ अर्को भनौँ न गाडीमै स्कुटरमै आउन मिल्ने, बाइकमा आउन मिल्ने ठाउँ पनि छ यहाँ है। एउटा ताल छ यहाँ, गङ्गापूर्ण चिन्दी लेक जस्तै यो पनि हामी गाडी र स्कुटरमा आउन सक्छौँ यहाँसम्म। अनि अब हामी हाम्रो भिडियो एन्ड गर्न चाहन्छौँ। सो भनौँ न होन्डाले चाहिँ कति वर्षदेखि like been like 6 years of working with them होइन। अनि हामीले लोमान्थाङ लिएर गयौँ, यति अप्ठ्यारो अप्ठ्यारो बाटो लिएर गयौँ। So Manang was also one of them. अनि अलिकति एउटा बिग अचिभमेन्ट जस्तो फिल भएको छ, हामीले दुईवटा स्कुटरलाई चाहिँ मनाङको त्यस्तो टेरेनमा लिएर आएर माथि मनाङसम्म लिएर गएर अहिले we are ending our content, our vlog here होइन। So thankful to all the viewers र इन्जोय ग्रिन लेक। तपाईँलाई थाहा छैन होला ग्रिन लेक भनेको कस्तो छ भनेर। So enjoy Green Lake guys.
Pisang गाउँमा रहेको छ ग्रिन लेक। यो समुद्री सतहबाट 3270 मिटरको उचाइमा अवस्थित रहेको छ। अन्नपूर्ण सर्किट साथै तिलिचो जानेहरूका पदमार्गमा ग्रिन लेकले पर्खिरहेको हुन्छ। हरियो रङको सुन्दर तालले लामो यात्रा पश्चातको थकान मेटाइदिएको थियो। हिमालहरूका माझमा ग्रिन लेक मनाङको एक बहुमूल्य गहना भएर बसेको छ। अन्तिममा पुगेर होन्डासँगको हाम्रो यात्रा पूर्ण रूपले सफल भएको थियो। मौसम र भूगोलको चुनौतीमा खरो उत्रिएर होन्डासँगै हामी पनि विजयी भएका थियौँ। त्यहाँ जित विश्वास, हिम्मत अनि साथको भएको थियो।
See you in the next episode. ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
धन्यवाद धन्यवाद।
Cheers, cheers, cheers to the beautiful, cheers to the beautiful life.
Cheers, thanks, cheers.
Cheers to the beautiful life. Cheers to the beautiful life. Cheers, good night. See you.
See you in the next episode.
Thank you. Backup हामीले हाम्रो ओभरअल ट्रिपको ब्याकअप सकिसक्यौँ। So this is our last day. अनि आज चाहिँ अलिकति रमाइलोको लागि हामी यहाँ एग्रो फार्म ब्राताङमा बसिरहेको छौँ, जुन हामीले पहिला चाहिँ हामीले यहाँ ब्रेकफास्ट गरेर गएको थियौँ नि त माथि मनाङ जाने दिन। अस्ति केटाहरू खेलिरहेको छ अहिले। ट्रिप कस्तो भयो गाइज?
राम्रो भयो, तिमीले भर्खर फलो गरेको थियो है।
ल एक्ज्याक्टली। सो ट्रिप पछि पुल खेल्न पाउनु is best part भनिरहेको छ केटाहरूले। हाम्रो दाइलाई कस्तो भयो?
एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ दाइ, एकदम ठिक छ दाइ।
रमाइलो भयो है? ठाउँ कस्तो हो है? So we will end it here. So we'll see you in the next episode of course. त हेर्दै गर्नु होला तपाईँहरू। So keep supporting us, watching us. Bye bye. So outro coming in 3, 2, 1. Bye bye.
समग्रमा हेर्दा हाम्रो मनाङसम्मको यात्रा हिम्मत अनि हौसलाको थियो, विश्वास अनि साथको थियो। यदि साथ राम्रो छ भने जस्तो कठिन बाटाहरू पनि, जस्तोसुकै चुनौतीहरू पनि सहजै पार गर्न सकिन्छ भन्ने कुराको उदाहरण थियो। यसपालि हामीले होन्डा डियोसँग मनाङ, जो समुद्री सतहभन्दा 3519 मिटरमा अवस्थित छ, त्यहाँ पुगेर एक कीर्तिमान रचिदियौँ। काठमाडौँबाट सुरु गरेको यात्रा बेसी सहर चामे हुँदै मनाङको जादुई आवरणमा हराउनुको आनन्द बेग्लै रहेको थियो। मौसम अनि भूगोल पटक पटक बाधा बनेर आए तापनि जित अन्त्यमा प्रयास गर्नेकै भएको थियो। यो यात्रा होन्डा डियो बिना सफल हुने थिएन। यस साधनको पावर, कम्प्याटिबिलिटी र इन्ड्योरेन्स नै हो जसको कारणले गर्दा हामी मनाङसम्म पुग्यौँ। यस्तै गरी एएसएपी कार रेन्टल र हामीलाई मनाङसम्म पुर्याइदिनु भएको हाम्रो कृष्ण दाई बिना पनि यो यात्रा सफल हुने थिएन। यात्राको दौरानमा हिमालको कठिनाई अनि समस्यासँग जुझ्दै हामीलाई आरामदायी बास दिनुभएकोमा सुरुमा हामी बेसी सहरका सञ्चालकलाई सम्झिन चाहन्छौँ। त्यसपछि चामेमा घर जस्तो महसुस गराइदिनु हुने पासाङ दिदीलाई सम्झिन चाहन्छौँ र अन्तिममा मनाङमा हाम्रो प्रिय दाई, पुरानो साथी Sonam Gurung, the base camp र अल्पलाइन होम्सका सञ्चालकलाई सम्झिन चाहन्छौँ। अन्तिममा तपाईँ दर्शकहरूलाई सम्झिन चाहन्छौँ जसले हामीलाई एकपछि अर्को कोसेढुङ्गा पार गर्न हौसला दिइरहनु भएको छ, सदैव प्रेम र साथले भरिदिनु भएको छ। तपाईँहरू हाम्रो प्रत्येक पाइलाको पाटो हुनुहुन्छ। तपाईँहरू बिना हामी अधुरा छौँ, हाम्रो यात्रा अधुरो छ। आशा छ अब हामी फेरि छिट्टै अर्को ठाउँ लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।